परिवार नै प्रिय, कसैले यसलाई निर्माण गरेको कुरा पनि होइन, तर परिवार चाहिँ परमेश्वर आफैले खडा गर्नुभएको। गाईको दुध तपाईँले किन्न सक्नुहुन्छ, तपाईँले अरू जनावरको दुधलाई तपाईँले किन्न सक्नुहुन्छ, तर कि तपाईँलाई बाल्यकाल अवस्थामा आमाले पिलाउनु भएको त्यो दुधलाई कहिले पनि जिन्दगीमा हामीले किन्न सक्दैनौँ।
Thank you so much मेरो युट्युब च्यानलमा आउनुभएकोमा। यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि छेउको नोटिफिकेसन बेललाई दबाउनुहोला। त्यसो गर्नाले तपाईँ भएको ठाउँमा नयाँ नयाँ भिडियोहरू आइपुग्नेछ।
आज तपाईँहरूको माझमा विशेष गरेर एउटा नमुनामय क्रिस्चियन परिवार बन्नको निम्ति आज हामीले हाम्रो जीवनमा हामीले के के कुराहरूलाई हामीले अप्नाउनु पर्दछ, हामी कसरी चाहिँ एउटा नमुनामय एउटा परिवार हामी बन्न सक्छौँ, आज यो विषयले लिएर हामी केही समय हामी छलफल गर्नेछौँ है। एउटा कथाद्वारा म तपाईँहरूलाई विशेष आजको वचनमा म लान चाहन्छु। एउटा परिवारमा नि के भएछ भनेदेखि, अनि परिवारमा चाहिँ मात्र दुईजना श्रीमान र श्रीमती बस्थ्यो रहेछ प्रिय। एक दिनको समय के भयो भन्दाखेरि श्रीमान र श्रीमतीमा सानो एउटा कारणले गर्दाखेरि, सानो एउटा मनमुटावको कारणले गर्दाखेरि चाहिँ उनीहरू त्यो साँझ अब नबोल्ने निर्णयसम्म पुगेछन्। जाडोको एउटा मौसममा चाहिँ उनीहरू ओधानमा आगो बालेर चाहिँ अब तापिरहेको बेलामा श्रीमती पनि श्रीमानसँग नबोल्ने, श्रीमान पनि श्रीमतीसँग नबोल्ने। अनि त्यस पश्चात दुईजना ओधानमा आगो ताप्दै गर्दाखेरि कसो कसो गर्दाखेरि श्रीमानले दाउरा सुरुवाल आएको रहेछ, दाउरा सुरुवालको इजार चाहिँ आगोमा परेछ है। दाउरा सुरुवालको त्यो इजारबाट चाहिँ आगो बल्न थालेछ। श्रीमतीले त देख्यो त्यो कुरालाई, मनमा नै भनेछ अब नबोल्ने मान्छेसँग किन बोलिहाल्नु। अनि श्रीमतीको पालि अब आगो त बल्नु थालिगयो, कतै केही हुने भयो कि श्रीमानलाई। अनि त्यस पश्चात श्रीमतीको पालो के भनेछ भनेदेखि यहाँनिर कसै कसैको इजारमा आगो लागिरहेछ, आफै सतर्क हुनु है भनेछ, अरू कोही पनि छैन। अनि श्रीमानको पालो पनि कसै कसैले निभाइदिएको भए के बिग्रिन्थ्यो त भनेछ क्या। दुईजना अन्तिममा हाँसो भएछ क्या। ए वास्तवमा एउटा भनाइ छ नि नेपालीमा, श्रीमान श्रीमतीको के अरे झगडा चाहिँ के अरे परालको आगो। तर यदि त्यो परालको आगोलाई पनि हामीले समयमा मेट्न सकेनौँ भनेदेखि एउटा सानो के अरे सलाइको काँटीले सिङ्गो संसार ध्वस्त पार्छ भन्ने चाहिँ प्रिय हाम्रो परिवारमा यदि हामी नमुनामय परिवार हामी बन्नुपर्छ भनेदेखि धेरैचोटि यो सानोतिनो कुरालाई नि हामीले त्यसलाई माफ दिन एकअर्कामा एकदमै जरुरी छ प्रिय है। आउनुहोस् हामी यहोशूको पुस्तक हामी 24 अध्यायको तल 15लाई म विशेष गरेर यसको लास्टको खण्डलाई मात्रै म तपाईँलाई बताउन चाहन्छु। आज मैले तपाईँलाई विशेष बताउन चाहेको कुरा चाहिँ लास्ट यहाँनिर खण्डमा छ, तर म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछ। हामी सबैजना मण्डलीले भनौँ, तर म र मेरो घरानाले परमप्रभुकै आराधना गर्नेछ, परमप्रभुकै सेवा गर्नेछ। यहाँनिर विशेष गरेर यो इतिहासलाई हामीले पल्टाएर हामी हेर्ने हो भनेदेखि यहोशूले जब इजरायलीहरूलाई त्यो एउटा दासत्वको पन्जाबाट जब छुटकारा गरेर अब उनीहरू चाहिँ दुध र मह बग्ने देशसम्म पुगे नि, त्यहाँसम्म आइसके पश्चात चाहिँ अब यहाँनिर यहोशूले चाहिँ अब 12 कुलका सम्पूर्ण मानिसहरूलाई चाहिँ अब त्यहाँनिर चुनौती दिएको छ, म र मेरो घरानाले चाहिँ परमेश्वरकै आराधना गर्नेछ, तिमीहरू कसको सेवा गर्छौ तिमीहरूकै हातमा छ भनेर यहाँनिर यहोशूले छोडिदिएको कुरा हामी यहाँनिर देख्दछौँ। है वास्तवमा नि हामी यो परिवार भन्ने सम्बन्धलाई, परिवार भन्ने एउटा छोटो एउटा भनौँ न एउटा शब्दलाई हामी निहाल्ने हो भनेदेखि वास्तवमा परिवार नै यहाँनिर कसैले अरू मान्छेले यो बनाएको कुरा होइन प्रिय। वास्तवमा परिवार नै प्रिय कसैले यसलाई निर्माण गरेको कुरा पनि होइन, तर परिवार चाहिँ परमेश्वर आफैले खडा गर्नुभएको परिवार हो। आमेन। जब हामी सृष्टिमा हामी हेर्छौँ भनेदेखि उत्पत्तिको पुस्तकमा आइपुग्छ त्यहाँनिर हामी हेर्छौँ भनेदेखि त्यहाँनिर सृष्टिमा के भयो भन्दाखेरि परमेश्वरले यावत थोकलाई बनाउनु भयो, परमेश्वरले हरेक प्रकारको जनावरहरूलाई, जीव जन्तुहरूलाई उहाँले बनाउनु भयो, सबै कुरालाई उहाँले सृजनु भयो। तर परमेश्वरले आदमलाई उहाँको आफ्नै स्वरूप र समानतामा उहाँले सृजनु भएको थियो प्रिय। परमेश्वर सबै कुरालाई हेर्नुभयो, सबै कुरा ठिकठाक।
छ, जनावरको पनि आफ्नै श्रीमती छ, उहाँले जोडी जोडी गरेर बनाउनु भयो। तर आदमलाई हेर्नुभयो है, एक्लो छ त। परमेश्वरले अनि निर्णय गर्नुहुन्छ, म यसको लागि पनि म सुहाउँदो जोडीलाई म निर्माण गर्नेछु, आमेन, म बनाउनेछु। परमेश्वरले मस्त निन्द्रामा भएको आदमको करङबाट चाहिँ अब आदमको निम्ति चाहिँ उहाँले हावालाई त्यहाँनिर बनाउनु भएको इतिहासमा हामी त्यहाँनिर देख्दछौँ। हालेलुया। है, त्यहाँबाट एउटा सुरुवात भएको परिवार चाहिँ नि प्रिय एउटा विकृति र एउटा विसङ्गतिको शिकार बन्न पुगेको छ, जसको कारणले गर्दाखेरि अब उनीहरू दुईबाट जन्मेको सन्तान कैन र हाबिल उनीहरू दाजुभाइमा नै है, दाजुले चाहिँ आफ्नो भाइलाई अन्तिममा गएर खेतबारीमा ढुङ्गाले हिर्काएर चाहिँ अब मारेको इतिहासहरू हामी त्यहाँबाट देख्दछौँ प्रिय। परमेश्वरले सृष्टिमा बनाउनु हुँदाखेरि परिवारलाई एउटा आशिषमय तरिकाले उहाँले बनाउनु भएको थियो, तर उनीहरू चाहिँ विसङ्गतिको एउटा शिकार बनेको कारणले गर्दाखेरि चाहिँ अब त्यो सृष्टिको परिवार चाहिँ अन्तिममा ढल्न पुगेको यहाँनिर हामी देख्दछौँ। त्यस कारणले गर्दाखेरि अब हामी नमुनामय ख्रीष्टियान परिवार बन्नको निम्ति चाहिँ हामी एकअर्काप्रति होइन, एउटा परिवारमा बाबा आमाले छोराहरूप्रति गरिने आशा र छोराहरूले आमाप्रति गरिने आशा कस्तो हुन्छ त, हामी यो विषयमा केही छिन छलफल गर्नेछौँ। अब यहाँनिर छोराछोरीहरूको आशा आमा बाबुप्रति कस्तो हुन्छ भनेदेखि आमा बाबाहरू जहिले पनि मिलेर बसेको छोराछोरी चाहन्छन्। जहिले पनि आफ्ना के अरे छोराछोरीहरूले चाहिँ आमा बाबा चाहिँ कहिले पनि झगडा नगरिकन सधैँभरि मिलेर बसेको छोराछोरीले हेर्न चाहन्छन् प्रिय। यदि परिवारमा जहिले पनि झैझगडा, जहिले पनि दोषारोपणको कुराहरू भइरह्यो भने नि प्रिय, छोराछोरीलाई मन पर्दैन। छोराछोरीहरूले आमा बाबाहरूप्रतिबाट धेरै कुराको आशा गर्छन् प्रिय, तर ती धेरै आशाहरूमध्ये सबैभन्दा मेन आशा चाहिँ छोराछोरीले के गर्छन् भन्दाखेरि आमा बाबाहरू चाहिँ एक आपसमा मिलेर बसेको चाहिँ सबैभन्दा ठुलो आशा चाहिँ नानीहरूलाई पर्दो रहेछ, छोराछोरीहरूलाई पर्दो रहेछ प्रिय। धेरैचोटि के हुन्छ भनेदेखि छोराछोरीहरूले तपाईँ अभिभावकहरूले छोराछोरीहरूलाई गरेको गाली पनि एक दिन त्यो छोराछोरीले बिर्सिदिन्छन् अरे। बुझ्नुभयो नि? तपाईँले छोराछोरीहरूलाई अरूको तुलनामा राम्रो लगाउनु दिएको या नदिएको कुराहरूलाई पनि छोराछोरीहरूले केही समय पश्चात त्यो कुराहरू भुलिदिन्छन् अरे। छोराछोरीलाई तपाईँले जति नै गाली गर्नुहोस् न, तर एक दिन त्यो गालीलाई पनि छोराछोरीले भुलिदिन्छन् अरे। तर एउटा कुरा छोराछोरीले कहिले पनि भुल्न सक्दैनन् अरे, त्यो के हो भन्दाखेरि परिवारमा आमा बाबाको झगडा। बुझ्नुभयो नि है? यदि परिवारमा आमा बाबा जहिले पनि डिस्कस गर्ने, जहिले पनि एकले अर्कालाई दोषारोपण गर्ने कार्यहरू जब छोराछोरीले देख्छन् नि प्रिय, त्यो कुरा चाहिँ छोराछोरीको यो मस्तिष्कबाट, दिमागबाट कहिले पनि हटेर जाँदैनन् अरे। मैले केही समय अगाडि एउटा पुस्तिका पढेको थिएँ, एउटा स्त्री मान्छेले ऊ विवाह नगरिकन ऊ चाहिँ अब के अरे बुढी कन्या नै बस्ने भएर उसले निर्णय गरेछ। किन भन्दाखेरि उसले आफ्नो इन्टरभ्यूमा के दिन्छ भनेदेखि मेरो परिवारमा मेरो आमा बाबा जहिले झगडा गरिरहन्छ, यदि मैले पनि विवाह गरेर मेरो पनि जिन्दगी त्यसरी नै बिताउनु हो भनेदेखि बरु म एक्लो बस्न मलाई फाइदा छ भनेर त्यो स्त्रीले गवाही दिइरहेको थियो प्रिय है। त्यस कारणले गर्दाखेरि हामी अभिभावक जहिले पनि नानीहरूको अगाडि मिलेर बसेको उनीहरू हेर्न चाहन्छन्। यदि हामी अभिभावकहरू एक आपसमा चाहिँ झगडा गर्ने, एक अर्काले चाहिँ दोस्याउने होइन, एउटा के अरे गनगन गर्ने त्यो भइरह्यो भने चाहिँ नि छोराछोरीहरूको लागि सबैभन्दा नराम्रो क्षण चाहिँ त्यही हुन्छ अरे। बुझ्नुभयो नि? त्यस कारणले गर्दाखेरि छोराछोरीहरूले के विचार गर्छन् भनेदेखि हाम्रो परिवार आशिषमय हुनको लागि चाहिँ मेरो परिवारको, मेरो विशेष गरेर आमा बाबा जहिले मिलेर बसोस् भन्ने छोराछोरीको त्यो आशा हुन्छ अरे प्रिय। त्यस कारणले गर्दाखेरि हामी एउटा क्रिस्चियन परिवार, हामी प्रभुको छोराछोरीहरू, हामी एक आपसमा हामीले एकको एउटाको अर्काको त्यो दोषारोपणको कुराहरूलाई नकोट्याएर हामीले क्षमादानको कुराहरू हामीले ल्याउनुपर्छ प्रिय है, जसको कारणले गर्दाखेरि हाम्रो परिवारमा त्यो आशिषको कुराहरू हुँदछ। अब म दोस्रो कुरा जान चाहन्छु, आमा बुबाप्रति चाहिँ अब छोराछोरीहरूको जिम्मेवारी। म विशेष गरेर छोराछोरीतर्फ म जान चाहन्छु। जतिजना यहाँनिर छोराछोरी हुनुहुन्छ, तपाईँ हाम्रो पनि विशेष गरेर मेन रोल परिवारमा रहन्छ। यदि हामी परिवार आशिषमय बनाउन चाहन्छौँ भनेदेखि अभिभावकको कारणले मात्रै हुँदैन, तर छोराछोरीहरूले पनि यो कुरालाई विचार गर्नुपर्छ। यो कुरालाई हामीले जान्नुपर्छ प्रिय है। आफ्नो आमा बाबालाई जहिले पनि हामीले उहाँहरूले हामीप्रति गर्नुभएको त्यो उपकारको ऋणलाई हामीले तिर्ने प्रयास गर्नुपर्छ, त्यसलाई हामीले चुकाउन सक्नुपर्छ प्रिय। छोराछोरीले जहिले पनि यो कुरालाई आफ्नो मनमा मस्तिष्कमा लिएर यसलाई हिँड्न एकदमै आवश्यकता छ। यहाँनिर अब पहिलो तिमोथीको पुस्तक 5 अध्यायको 4 के भन्छ भनेदेखि, कुनै विधवाका छोराछोरी वा नाति नातिनाहरू छन् भने तिनीहरूले सर्वप्रथम आफ्नै परिवारप्रति आफ्नो धार्मिक कर्तव्य पालन गर्न सिकुन् र आफ्ना मातापिताका उपकारको ऋण चुकाउन सकुन्, किनकि यो परमेश्वरको दृष्टिमा ग्रहण योग्य छ भन्छ प्रिय। हामी छोराछोरीहरूले हाम्रो आमा बाउप्रति हामीले उहाँहरूले हामीप्रति गर्नुभएको त्यो ऋणलाई हामीले चुकाउने प्रयास गर्नुपर्छ प्रिय। किनभने यहाँनिर बाइबलले के भन्छ भनेदेखि, बाइबलले हामीलाई प्रष्ट रूपले के भन्छ भनेदेखि त्यो ऋण तिर्नु भनेको चाहिँ विशेष गरेर परिवारप्रति आफ्नो धार्मिक कर्तव्य पालन गर्नु हो प्रिय। हामी विश्वासीहरू, हामी ख्रीष्टलाई अपनाउने व्यक्तिहरू, हाम्रो विशेष गरेर एउटा ख्रीष्टप्रति गरिने विश्वासद्वारा चाहिँ आज हामीले आफ्नो आमा बाउको हामीले ऋणलाई चुकाउने प्रयास गर्नुपर्छ। हुन त प्रिय, हामीले जति नै प्रयास गरे पनि आमा बाबाले गर्नुभएको ऋणलाई हामीले तिर्न सक्दैनौँ। यो कुरा हामीले विचार गर्नुपर्छ प्रिय। आमा बाउले हामीप्रति गर्नुभएको त्यो ऋणलाई हामीले जिन्दगीमा हामीले तिर्न सक्दैनौँ, तर हामीले यो चाहिँ गर्न सक्छौँ कि हामीले त्यो ऋणलाई तिर्ने प्रयास चाहिँ हाम्रो जिन्दगीभरि हामीले गरिराख्नुपर्छ प्रिय। भनिन्छ नि, आमाले तपाईँ हामीलाई बाल्यकाल अवस्थामा पिलाउनु भएको दुध र बाबाले त्यो चर्को घाममा पसिनाबाट बगाएको त्यो ऋणलाई हामीले जिन्दगीमा हामीले भुल्न सक्दैनौँ प्रिय। त्यसलाई हामीले तिर्न सक्दैनौँ प्रिय। तर हामी छोराछोरीहरूले यो चाहिँ हामीले एउटा प्रोक्लेम गर्न सक्नु पर्यो कि म बाबा मम्मीले हामीप्रति गर्नुभएको त्यो ऋणलाई चुकाउने म प्रयास गर्छु भनेर हामी जहिले पनि त्यो कुरालाई हामीले गर्नुपर्छ प्रिय। तपाईँले गाईको दुध तपाईँले किन्न सक्नुहुन्छ, तपाईँले अरू जनावरको दुधलाई तपाईँले किन्न सक्नुहुन्छ, तर जवान छोराछोरीले यसलाई विचार गर्नुहोस् कि तपाईँलाई बाल्यकाल अवस्थामा आमाले पिलाउनु भएको त्यो दुधलाई कहिले पनि जिन्दगीमा हामीले किन्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि पनि हामीलाई हाम्रो अभिभावकले गर्नुभएको ऋणलाई हामीले चुकाउने धेरै ठुलो प्रयास गर्नुपर्छ प्रिय। तपाईँहरू जवानी अवस्थामा हुनुहुन्छ, तपाईँले आफ्नो शरीरको निम्ति तपाईँ यति धेरै तपाईँ के अरे त्यसलाई राम्रो बनाउनको निम्ति तपाईँ डाइट बस्नुहुन्छ। म फ्याट नहौँ होइन, म चाहिँ के अरे मेरो शरीरको एउटा देखावटी सुन्दरतालाई म राम्रो बनाउन चाहन्छु भनेर जवान भाइ बहिनीहरू त्यो कुराहरू गरेर तपाईँले खानेकुरालाई पनि तपाईँले कटौती गर्नुहुन्छ। तर एउटा कुरा याद गर्नुहोस्, त्यही आमा थियो जसलाई खान मन नपरेको कुराहरू, जसले खान मन के अरे उसले नगर्दा नगर्दै नचाहेको कुराहरू पनि, तर एउटा नानीको निम्ति, आफ्नो छोराको निम्ति, आफ्नो छोरीको निम्ति भनेर नि प्रिय, आफ्नो आमाले उसलाई मन नपरेको कुरा पनि यो खाँदाखेरि मेरो नानीलाई फाइदा हुन्छ भनेदेखि, मैले यो खाँदाखेरि मेरो नानीलाई एउटा के अरे पोसिलो पदार्थहरू मेरो शरीरबाट पाउँछ भनेदेखि म त्यो नानीको निम्ति खान्छु भनेर उसले आफ्नो जिन्दगीलाई, आफ्नो जीवनलाई पनि उसले केही सरोकार लिँदैन प्रिय। बाबाले के अरे राति पनि नभनी, दिउँसो पनि नभनी, हरेक त्यो चर्को घाम पनि नभनी, मेरो छोराछोरीको निम्ति, मेरो परिवारको निम्ति म यो राम्रो काम गर्छु भनेर जहिले मेहनत गर्नुहुन्छ प्रिय। यो उपकारको ऋणलाई नि यदि हामी परिवारले, यदि हामी छोराछोरीले हामीले बिर्स्यौँ भने नि प्रिय, हामी को हौँ भन्ने कुरा हामी भुलि पठाउँछौँ है, हामी को हौँ भन्ने कुरा हामी भुलि पठाउँछौँ। त्यस कारणले गर्दाखेरि हामी के अरे छोराछोरीहरूले चाहिँ आमा बाउले गरेको उपकारलाई हामीले तिर्ने, त्यो ऋणलाई हामीले तिर्ने प्रयास गर्नुपर्दछ है। आमा बाउले हामीप्रति गर्नुभएको त्यो कार्यहरूलाई सम्झेर जहिले पनि हाम्रो आफ्नो अभिभावकहरूलाई हामीले आदर गर्नुपर्छ है। बाइबलले भन्छ कि यदि तिमीले आफ्नो अभिभावकहरूलाई आदर गर्यौ, उहाँको आज्ञा पालन गर्यो भनेदेखि अझै बाइबलले के भन्छ भनेदेखि उसको आयु चाहिँ लामो हुनेछ भन्छ। यो कुरा मैले मेरो मुखबाट बताइरहेको छुइनँ, यो के अरे धर्मशास्त्र बाइबलले त्यो कुरालाई बताउँदछ। यदि हाम्रो आयु हामी लामो बनाउन चाहन्छौँ भनेदेखि हामीले हाम्रो आफ्नो अभिभावकको कार्यहरूलाई हामीले सम्झिनु पर्दछ। यदि तपाईँ यहाँनिर बुहारी हुनुहुन्छ, तपाईँ यदि ज्वाइँ हुनुहुन्छ भने पनि तपाईँले आफ्नो आमा बाबालाई जति धेरै माया गर्नुहुन्छ नि, तपाईँले आफ्नो सासू ससुरालाई पनि त्यति नै धेरै आदर गर्नुपर्छ। हामी छोराछोरीहरूले, हामी ज्वाइँ, हामी बुहारीहरूले चाहिँ आफ्नो सासू आमालाई हामीले आदर गर्न सक्नुपर्छ। आमेन। आफ्नो छोराछोरीलाई नि जति धेरै माया गरेको हुन्छ नि, त्यति नै सासूले पनि नि आफ्नो बुहारीहरूलाई, ज्वाइँहरूलाई त्यति नै धेरै वास्ता गरेको हुन्छ प्रिय। त्यस कारणले गर्दाखेरि हामीले यो कुराहरूलाई हामीले बुझ्न एकदमै आवश्यकता छ। त्यो भएको कारणले गर्दाखेरि हामी जवानहरूले आफ्नो आमा बाबालाई जहिले पनि आदर गर्नु, नभन्नु कुन चाहिँ सुड्डु आएछ है। धेरैचोटि जवानहरूले के भन्छ, आ त्यो सुड्डु जसुकै जाओस् अरे, बाउलाई सुड्डु भनी पठाउँछ। तर बाबाको त्यो मेहनतलाई तपाईँलाई अहिले यो अवस्थासम्म पुर्याउनको निम्ति बाबाको हिस्ट्रीलाई तपाईँले केलाउनु भयो भने नि है, खुट्टामा चप्ली हुँदैन, भनेको बेलामा खाना पाउँदैन, कहाँ कहाँ खानेकुरा पायो भने पनि मेरो नानीको निम्ति भनेर सेभ गरेर बाबुआमाले त्यसरी साँचेर तपाईँहरूलाई अहिले यो अवस्थामा पुर्याएको। त्यस कारणले गर्दाखेरि आफ्नो आमा बाबालाई जहिले पनि जहिले पनि आदर गर्नुहोस्। अर्को कुरा म लान चाहन्छु, आमा बुवाको आशा छोराछोरीहरूप्रति कस्तो हुन्छ भन्दाखेरि है, आमा बाबा पनि एउटा क्रिस्चियन परिवारको कुरा म बताउँदैछु। यदि हामी आशिषमय परिवार, हामी नमुनामय हामी परिवार हामी बन्न चाहन्छौँ भनेदेखि अब यहाँनिर आमा बाबाले पनि मेरो छोराछोरीहरू चाहिँ परमेश्वरको डर र भयमा हिँड्न सकोस् भन्ने यहाँनिर अभिभावकहरूले चाहन्छन्। बुझ्नुभयो नि? परिवारमा जहिले पनि टिम वर्क हुनुपर्छ है। छोराछोरीहरू आमा बाउले ढुक्क गरेर मेरो छोरा के अरे छोरी आज सङ्गति गएको छ अरे भन्दाखेरि एक प्रकारको मन शान्ति होस्। कारण किन भन्दाखेरि मेरो छोरा र मेरो छोरी चाहिँ परमेश्वरको डर र भयमा जिउने छोराछोरी छ भनेर। आमेन। त्यस कारणले गर्दाखेरि हामी सबैजना जवानहरूले यो कुरालाई हामीले विचार गर्नुपर्छ। सबैको अभिभावकहरूले है, सबैको अभिभावकहरूले के अरे के भन्छ भनेदेखि मेरो छोराछोरीले नाम कमाओस्, मेरो छोराछोरीले धन कमाओस्, मेरा छोराछोरीले चाहिँ इनाम पाउन्, अनि यी सबै कुराहरू अभिभावकको चाहना हुन्छ। अभिभावकले त्यो कुरालाई गर्ने गर्दछ। तर तपाईँले जवानीहरूले तपाईँले जिन्दगीमा कति धेरै पैसा कमाउनु भयो भन्दा पनि नि तपाईँ परमेश्वरको डर र भयमा तपाईँ जिउनु भएको छ कि छैन है? तपाईँ आफ्नो परिवारको अभिभावकसँग तपाईँ के अरे आफ्नो आमा बाबाको डर र भयमा तपाईँ हिँड्दै हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुराले धेरै ठुलो फरक पर्दछ प्रिय। अब यदि हाम्रो परिवारमा अझै आशिषमय सबै कुराहरू समृद्धि भएर गएको हामी हेर्न चाहन्छौँ भनेदेखि अब यहाँनिर छोराछोरीहरूप्रति आमा बाबाको जिम्मेवारीको रूपमा सबैभन्दा पहिलो कुरा के रहन्छ भनेदेखि आफै उदाहरण बन्नुपर्छ। अब अभिभावकतर्फ म लागेँ, मैले यहाँनिर केही समयसम्म मैले छोराछोरीहरूप्रति म लगिरहेको थिएँ। म यसलाई छोराछोरी अभिभावक यसलाई मैले विशेष गरेर के अरे केलाउँदै मैले लगिरहेको छु है। अब यहाँनिर म विशेष अभिभावकतर्फ म आउन चाहन्छु है। सबैभन्दा पहिलो कुरा चाहिँ हामी एउटा आशिषमय परिवार, एउटा नमुनामय परिवार हामी बन्न चाहन्छौँ भनेदेखि अब अभिभावक चाहिँ एउटा उदाहरण बन्नुपर्छ प्रिय। अभिभावकहरू तपाईँ परिवारमा के गर्दै हुनुहुन्छ? धेरैचोटि के अरे कतिजना जवानहरूले भनेको सुनेको छौँ नि, मलाई घरमै जानु मन पर्दैन, बरु म फिट्टु भएर बाहिर घुम्न मलाई मनपर्छ। कारण किन उनीहरूले किन त्यो कुराहरू बोल्छ भन्दाखेरि घरमा यदि श्रीमान श्रीमतीमा जहिले झगडा भइगयो होइन, जहिले डिस्कस, बिहान उठ्यो डिस्कस, दिउँसो भयो डिस्कस, खाने बेलामा डिस्कस, यदि झगडाको माहौल परिवारमा भयो भने नि छोराछोरीलाई अशान्ति हुन्छ। बुझ्नुभयो नि? ऊ सानो हुन्जेल उसलाई मतलब हुँदैन, तर जब के अरे बुद्धि छिप्पिँदै जान्छ नि, ठुलो हुँदै जान्छ नि, परिवारमा भएको त्यो झगडाको कारणले गर्दाखेरि नानीहरू पनि लाखापाखा हुनसक्छ। त्यस कारणले गर्दाखेरि हामी अभिभावकहरू हामी उनीहरूको अगाडि एउटा के अरे उदाहरण हामी बन्न आवश्यकता छ। यहाँनिर एफिसीको पुस्तक 5 अध्यायको 22 के भन्छ भनेदेखि सुन्नुहोस् ल, एउटा मिठो कुरा छ है।
यहाँनिर 5:22 के भन्छ भनेदेखि, पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो, त्यसरी नै पत्नीले पतिको आदर गरोस्। यो वचन हामीले विगत धेरै समयदेखि हामीले सुन्दै आएको छौँ है। एउटा के अरे पतिले चाहिँ आफ्नो पत्नीलाई के गर्नुपर्ने? माया गर्नुपर्ने। तर तपाईँले तल 5:22 जानुभयो भनेदेखि त्यहाँनिर बाइबलले के भन्छ भनेदेखि, पत्नी हो प्रभुको अधीनतामा बसे झैँ आफ्नो अधीनतामा बस। सुन्नुभयो नि, हामीले यो के अरे श्रीमानले श्रीमतीलाई माया गर्ने अनि श्रीमतीले श्रीमानलाई आदर गर्ने, यो कार्य हामीले, यो कुरालाई हामीले विगत धेरै समयदेखि सुन्दै आएको छौँ। तर यो बिचमा पनि हामीले विशेष एउटा मेन मुटुको कुरालाई हामीले छोडेका छौँ। बुझ्नुभयो नि? जसको कारणले गर्दाखेरि है, जसको कारणले गर्दाखेरि हामीले एउटा के अरे उदाहरणीय परिवार हामीले बनाउन सकेको छैनौँ। जुन एउटा सानो एउटा कार्यको कारणले गर्दाखेरि हामी उदाहरणमय परिवार हामीले बन्न सकेको छैनौँ। कसले गर्दैन आफ्नो श्रीमतीलाई जसले पनि माया गर्छ, चाहे कुनै पनि श्रीमानले आफ्नो श्रीमतीलाई जहिले कुट्यो भने पनि नि श्रीमानको हृदयमा माया भन्ने कुरा हुन्छ प्रिय। श्रीमतीले पनि आफ्नो श्रीमानलाई जेसुकै भने पनि श्रीमानको आदरको ठाउँ चाहिँ श्रीमतीले राखेको हुन्छ। तर मैले तपाईँलाई बताउन चाहेको कुरा नि, हामी यो एफिसीको पुस्तक 5 अध्यायको 22देखि तलको खण्डहरूलाई हामीले वाचन गर्दै आउँछौँ होइन। ख्रिस्टको अधीनतामा बसे चाहिँ श्रीमतीहरू श्रीमानको अधीनतामा बस्नुपर्छ होइन, अनि पत्नीले पनि आफ्नो पतिलाई आदर गर्नुपर्छ। यो कुरा हामीले सुनिरहेको छौँ। तर तपाईँले एफिसीको पुस्तक 5 अध्यायको 21लाई हामीले भुलेको हुन्छौँ प्रिय। त्यो बाइबलले के भन्छ? ख्रिस्टको श्रद्धामा एक अर्काको अधीनतामा बस्छ भन्छ। बुझ्नुभयो नि? सबैभन्दा मेन कुरा चाहिँ यहाँ छ। हामीले 22 तर 5:22 मात्रै हामीले सरस्वती पढेको छौँ। श्रीमानले प्रेम गर्नुपर्ने, श्रीमती श्रीमानको अधीनतामा बस्नुपर्ने। तर 21को विशेष मेन मुटुको कुरालाई हामीले भुलेका छौँ, जुन चाहिँ एक अर्काको अधीनतामा बस्छ भन्छ। हालेलुया। चाहे श्रीमान होस् चाहे श्रीमती होस्, यदि हामी उदाहरण हामी बन्न चाहन्छौँ भने नि हामी श्रीमती पनि श्रीमानको अधीनतामा बस्नुपर्छ र श्रीमान पनि श्रीमतीको अधीनतामा बस्नुपर्छ प्रिय। यदि एक अर्कामा डर भएन भने नि प्रिय, ल्याङफाङ हुन्छ जिन्दगी। हाम्रो के अरे हिन्दू के अरे संस्कार अनुसार त बिचरा श्रीमती दिनभरि घरमा घोटिरहेको हुन्छ, श्रीमान कहाँ डुलेर आउँछ, श्रीमानको खुट्टाको के अरे बेलुका भएपछि खुट्टा धोएर उसको गोडाको पानी खानुपर्ने अरे है। त्यो अधीनता त्यसरी चलाएको छ आज त्यो संस्कारले। तर वास्तवमा बाइबलले हामीलाई बताउन चाहेको अधीनता त्यो होइन है। मेरो श्रीमती चाहिँ मेरो अन्डरमा हुनुपर्छ भन्ने होइन, तर एकले अर्काको डर राखेर होइन, चाहे सानोतिनो कुरा किन नहोस्, मैले यो कार्यलाई मैले गर्न लागिरहेको छु, तपाईँ के भन्नुहुन्छ हौ? सल्लाहमा जहिले आउनुपर्छ, बुझ्नुभयो नि? सल्लाहमा जहिले पनि आउनुपर्छ। यदि मसँग मैले ब्याङ्क कार्डहरू, मैले सबै ब्याङ्क कार्डहरू मैले बोकेको छु यहाँनिर है, यो ब्याङ्क कार्डमा मलाई जे मन पर्यो त्यही मैले घोटेँ भनेदेखि मैले श्रीमतीको अपमान गर्दैछु, बुझ्नुभयो नि? मैले कमाएँ म आफै चलाउँछु, यदि म भन्दै गर्दै मैले त्यसो भन्दैछु भनेदेखि नि यसले चाहिँ कहिले पनि एउटा उदाहरणीय एउटा परिवार हामीले बनाउन सक्दैनौँ प्रिय। त्यस कारणले गर्दाखेरि हामीले ख्रिस्टको श्रद्धातामा एकले अर्काको अधीनतामा बस्यौँ भने हामी अवश्य पनि एउटा नमुनामय परिवार हामी बन्दछौँ। आमेन। यहाँनिर म विशेष गरेर एउटा कथालाई म बताउन चाहन्छु। एकपल्ट के अरे बुढा र बुढीको झगडा परेछ। त्यो झगडा चाहिँ के भन्दाखेरि श्रीमानले भनेछ, तँभन्दा त हामी पुरुष ठुलो हौ, श्रीमानले भनेछ के। अनि श्रीमतीलाई पनि झनक्क माया लागेछ, अब के भनेको हौ, के हामी स्त्रीहरूले चाहिँ श्रीमतीहरूले चाहिँ पुरुषले गर्न सकेको काम के हामी गर्न सक्दैनौँ र? के श्रीमतीहरू चाहिँ सगरमाथा चढेको छैन र? के स्त्रीहरू चाहिँ पाइलट भएको छैन र? के स्त्रीहरू चाहिँ वकिल भएको छैन र? सबै बटुलेर ल्याएर श्रीमानलाई थुपार्दैछ। सम्झेको ठिकै हो, स्त्रीहरूले पनि धेरै ठुल्ठुलो कार्य गरेको छ श्री के अरे केटाहरूले भन्दा पनि।
अनि केटालाई पनि झनक्क माया लागेर छ, एउटा कार्य गर्नु सक्दैन हौ तिमीहरू, श्रीमानले भनेछ। के कार्य? लु नि त त्यसो भए श्रीमतीहरूले झ्याप्पै दारी पालेर देखाउन अरे, श्रीमतीले झ्याप्पै दारी पालेर देखाउन अरे। श्रीमतीलाई पनि झ्याप्पै माया लागेछ, कहाँ त्यस्तो हुन्छ? त्यसो भए लु बच्चा जन्मेर देखाउ त श्रीमानहरू भन्दैछ क्या। श्रीमान पनि लु त त्यसो भए म बिना देखाउँ त बच्चा जन्माएर, दुईजना लु म बिना म बिना। वास्तवमा यो के हो भन्दाखेरि श्रीमान श्रीमती भनेको नि एक अर्काको परिपूरकहरू हो, बुझ्नुभयो नि? एक अर्काको परिपूरकहरू हुन्, एउटा बिना अर्कोले केही गर्न सक्दैन। यो कुरा हामी श्रीमान श्रीमतीले जान्नुपर्छ प्रिय। एउटा सिक्काको दुई पाना भने जस्तै एउटा सिक्कामा एकपट्टि सादा छ, अर्कोपट्टि चाहिँ के अरे यहाँको डोनाल्ड ट्रम्पको नक्सा छ भने चल्छ? चल्दैन नि। श्रीमान र श्रीमती भनेको त्यो एक अर्काको सहकारी हो प्रिय। त्यही भएर हामी क्रिस्चियन विवाहमा हामी प्रतिज्ञामा के गर्छौँ भन्दाखेरि मृत्युले नछुटाइन्जेलसम्म, रोगी बिरामीमा, साह्रो गाह्रो अप्ठ्यारोमा म तिम्रै मात्रै श्रीमान श्रीमती भएर म बस्छु, हामी प्रतिज्ञा गर्छौँ नि। वास्तवमा यो के हो त? एकअर्काको परिपूरक। यदि हामी श्रीमान श्रीमती हामी एक आपसमा हामी मिलेर बस्न सकेनौँ भनेदेखि हाम्रो परिवारको अगाडि हामी एउटा उदाहरण हामी बन्न सक्दैनौँ, हामी एउटा गवाही बन्न सक्दैनौँ प्रिय।